हेर्नु भएको थियो हिजो मात्रै भएको घटना। हिजो लगभग 11:30 बजेको हाराहारीमा केही समूह आएर मेरो अफिसमा तोडफोड साथै मलाई हातपात गरियो। यहाँ टी टेबल टुटेको छ भने यहाँ रहेको सीसीटीभी क्यामेरालाई घुमाइयो, पछाडि गरियो र उहाँहरूले आफ्ना प्रमाणहरू नष्ट गर्ने प्रयास गरियो। विभिन्न नराम्रा अपशब्दहरू प्रयोग गर्नुभयो। त्यो प्रष्टै भिडियोमा, यो भिडियोमा म देखाउन चाहन्छु। यो हेरिसकेपछि यहाँहरूले अनुमान गर्न सक्नुहुन्छ।
होइन, मैले रक्सी खाएको भन्ने यहाँ सबैजनाले भन्नुभएको छ, जडिया भन्नुभएको छ, एकदमै गलत गरिरहनु भएको छ। मेरो भित्रको सीसीटीभी क्यामेरा तोड्नुभयो, यहाँ धेरैजना आउनु भएको छ, हातपात गर्नुभएको छ, त्यो पनि सीसीटीभी फुटेजमा छ। अर्को कुरा, मैले निष्पक्ष उहाँहरूलाई बोलाएको हो, उहाँलाई होइन, म एकदमै तपाईँहरू को कोले खानु भएको छ भन्ने कुरा त्यो भएन, तर मबाट केही उ भएको छैन।
गल्ती तेरो छ होइन, गल्ती तेरो छैन,
त्यो प्रहरी बोलाउनु न, सय मैले उ गरिराखेको छु होइन, प्रहरी बोलाउनुहोस् होइन, चरमा म किन जाने ल भन्नु न, कानुनी रूपमा जाने हो तपाईँ हामी सबै होइन, न्याय कानुनी रूपमा हामी जाने हो नि।
तपाईँ चाहिँ किन कानुनी रूपमा नजानु भएको त नि? तपाईँ किन कानुनी रूपमा नजानु भयो?
कुनै मुलाहरू बढी हिरो बन्छ क्या भाइ? म त गएको हो नि त, सुधार केन्द्रभित्र कसरी छिर्नुभयो?
कसरी जानुभयो, कसरी छिर्नुभयो? अनुमति चाहिन्छ छिर्नलाई, थाहा छ कि थाहा छैन तपाईँलाई?
पुलिसको अनुमति थियो? कुनमा? प्रहरीसँगै हामी कुरा गरेर तपाईँले हामी बसेर भित्र के गर्ने भनेर सबै छलफल गरेर त्यो भिडियो सहित छ नि, सही हिसाबले कुरा गरेको सबै छ।
तपाईँले भएको मान्छेहरूलाई उचाल्नु भयो के, बुझ्नुभयो कि भएन?
अध्यक्षज्यू हामी सबै गएको हो कि होइन भन्नुहोस्? त्यही त तपाईँ सबैजनाले त्यो गरेको। अर्को कुरा सुन्नुहोस्, भित्रका कुराहरू सही हिसाबसँग कुरा भयो होइन त, त्यही त बोलाउनु न तपाईँले, त्यस्तो होइन, तपाईँले त्यही त बोलाइसकेपछि भित्रको कुरा त हामीलाई अधिकार थिएन, तपाईँसँग कुरा भइसकेपछि सबै गरेर हामी भित्र गएका छौँ।
प्रहरीलाई बोलाऊ, साहबलाई बोलाऊ, साहबलाई बोलाउने म।
तपाईँ
हाम्रो खाटहरू चाहिँ जथाभावी सार्नु भयो
होइन, तपाईँहरूले यसो गर्नुभयो के, प्रहरी बोलाउनु, हात नहाल्नु न, हात नहाल्नुहोस् है, हात नहाल्नु न। प्रहरी आयो, के आयो प्रहरी?
दर्शकबिन, तपाईँले भिडियो हेरिसक्नुभयो, जुन भिडियोमा लगभग 50-60 जनाको समूह आएर मलाई हातपात गरेको छ, गाली गलौज गरिएको छ। दिउँसै गुन्डागिरी शैलीमा, दादागिरी शैलीमा मेरो अफिसभित्र प्रवेश गरेर गलत भिडियो, एकतर्फी भिडियो बनाइस् भनेर मलाई कुटपिटको प्रयास गरिएको छ, हात हालिएको छ, घिसाडिएको छ, कुटपिट गरिएको छ। दर्शकबिन, तपाईँले यो कारण के हो र कुन भिडियो बनाए भनेर प्रश्न यहाँहरू समक्ष म यो भिडियो पनि पेश गर्न चाहन्छु।
म मेरो दाइको न्यायको लागि मेरो मम्मीलाई छोरी छोरी न्यायको पछि दौडिरहेको छु। न्याय खोइ, न्याय खोइ,
निकाल्नुहोस्।
होइन, अहिले एउटा
हामी छोड्दैनौँ कि हामी सुधार केन्द्र कि यो कुट्ने केन्द्र हो, यो मार्ने केन्द्र हो।
मान्छे त सुनिरहेको छ।
मास्क।
कन्ट्रोल गर्नु सर, बाहिर निक्लेर मास्क कन्ट्रोल हुँदैन क्या सर। भित्रै बरु जाउँ हामी होइन, यहाँ फेरि बवाल हुन्छ हजुरको।
म एउटा अनुरोध गरेँ है, यहाँहरूलाई मैले अनुरोध गरेँ, जस्तो अब भित्र यहाँहरूको बरु दुईजना दिनुहोस् विश्वासिलो, केही भयो भने बाहिर आउँछ नि होइन। अब हामी मिडिया छौँ, यहाँहरूले बोलाएरै आएको, पीडित पक्षको गुनासोमा आएको होइन। दुईजना आउनुहोस्, दुईजना तपाईँहरूको विश्वासिलो मान्छे दिनुहोस्। उहाँ वडा अध्यक्षज्यू सहित हामी जान्छौँ, विश्वासिलो दुईजना दिनुहोस् है। ल दुईजना जाउँ, एउटा भाइ एउटा भाइ एउटा भाइ नै हिँड्नुहुन्छ भएन, ल हल्ला नगरेर है,
बरु यो सुन अलिक
अहिले बाहिरै बस्नु, म निकालेर ल्याउँछु ल्याउँछु।
होइन
भित्र हाम्रो कुरा सबै कुरा हुँदैन।
भाइ त्यसो नगर्नुहोस् है, बरु तपाईँलाई भित्रै तपाईँ है
मार्छन् दाइ, फेरि मार्छन् यिनीहरूले। किन राख्ने अब यहाँ? मार्छन् दाइ।
हल्ला होइन, बन्द गर्नु। हल्ला नगरौँ होला, प्लिज। यहाँहरूलाई बुझ्नुहोस् ल। अब यता बस्नु न। होइन, अरू गरौँला के, बरु यहीँ गरौँ न। हो हो,
पहिला म यहाँ नखोल्ने नखोल्ने पहिला चाहियो मलाई।
नगरपालिकामा हामी सोधौँला, तपाईँलाई लगेर सोधौँला कि है। ल ल ल जाउँ। दाइप्रति अन्याय भयो भन्ने तपाईँ परिवारको गुनासो भयो।
हजुर
आज हामीलाई गुहार गर्नुभयो, हामी यहाँहरूको गुनासो लगतै यहाँको घरमा आएका छौँ होइन।
हजुर।
यहाँको गुनासो के हो प्रश्न गरिदिनुहोस् न।
त्यो सुधार केन्द्रमा अब त्यहाँ कुटपिट भएर मारे हो कि भन्ने हामीलाई चाहिँ हाम्रो त्यो शङ्का चाहिँ त्यो छ।
हजुर।
अब बिहान म त उता सिन्धुली घुम्न गएको थिएँ, अनि बिहान कति ठ्याक्कै 7 बजीतिर फोन गरेको थिएँ सुरुमा, मेरो रिसिभ भएन सुतिरहेको बेलामा। अनि 7:05 फेरि गरेको रहेछ, फेरि रिसिभ गरेन मैले। अनि 7:06 फेरि कल गरेँ, मलाई रिसिभ गरेँ। रिसिभ गरेर तिनीहरूले त्यो बोल्दाखेरि त्यो रिहाब सेन्टरको मान्छेले बोल्दाखेरि पनि अलिक डराइ डराइ गरी बोलिरहेको थियो, तपाईँको मान्छे हिजोदेखि हेलुसिनेसनमा थियो, अनि आज बिहान अनि त्यसपछि आज बिहान चेक गर्दाखेरि अब बडी पुरै चिसो भएर हात कठ्याङ्ग्रिएर हामीले यहाँ पोलिक्लिनिकमा लगाएको छौँ यहाँ यो समाज कल्याण चोकनिर। अनि तपाईँहरू घरको तुरुन्तै मान्छेहरू सकेर घरको मान्छेहरू तुरुन्तै आउनुहोस् भनेर फोन गरेको थियो 7:06। अनि ठ्याक्कै मैले फोन राखेँ। अनि मैले भाउजूलाई फोन गरेँ 7:08 सायद 2 मिनटपछि। अनि भाउजूले फोन उठाउनु भयो, ल अब दाइलाई यसरी बिरामी, दाइ बिरामी भएर चिसो भएर यता हस्पिटल ल्याउनु भएको अरे, तपाईँहरू घरको मान्छेहरू अब ड्याडी भयो भने तपाईँ भयो भने दुईजना जसरी पनि जानुहोस्, मम्मीलाई त्यही घरमा राखेर भनेर भने मैले। ठ्याक्कै 7:14 फेरि कल गरेर तिनीहरूले भन्यो, अब तपाईँको मान्छेलाई यहाँनिर पल्स कम भएर धुलिखेल लानु ला, यहाँ सक्दैन भनेको छ, तपाईँहरू तुरुन्तै धुलिखेल पुग्नु पऱ्यो भनेर भन्नु थाल्यो 7 बजेर सायद त्यस्तै 14 मिनटमातिर। अनि त्यसपछि मैले भाउजूलाई फेरि फोन गरेँ। भाउजूलाई फोन गर्दाखेरि ल भाउजू अब धुलिखेल लगिसकेको छ अरे, हार्टबिटको पल्स हल्का कम भएछ अरे, त्यही भएर लगिसकेको छ अरे, तपाईँहरू तुरुन्तै धुलिखेल जानुहोस् भनेर भने मैले। अनि सायद भाउजूले अब त्यो सूर्य दाईहरूलाई कल गरेर अब बाइकमा कोहीमा जाने भनेर भन्ठान रहेछ। अनि उसले सूर्य दाईलाई फोन गराएर सूर्य दाईले त्यो पवन दाईलाई भन्नुभएको रहेछ। अनि पवन दाईले एकछिनपछि ल हुन्छ नि त बाहिर निक्लिराख, म त्यहाँनिर आउँछु, हामी सँगै जाउँला भनेर पवन दाई र भाउजू जानुभएछ। अनि भाउजूले जानुभन्दा अगाडि चाहिँ पहिला त्यहाँ फेरि रिहाबमा एकचोटि फोन गरेर सोध्नु भएको रहेछ, के भएको भन्दाखेरि ल तपाईँको चाहिँ चिसो भएर धुलिखेल पुऱ्याउनु लागिसकेको रहेछ, तपाईँहरू चाँडो चाँडो धुलिखेल लानुहोस् भनेर भनेको रहेछ तिनीहरूले। धुलिखेल आउनुहोस्, तर योभन्दा अगाडि जस्तै यो जन्डिसको त्यो रिपोर्ट जन्डिस भएको थियो त्यसलाई राईलाई त त्यस्तै 5% 10% जति जन्डिस भएको भनेको थियो।
अनि त्यही रिपोर्ट पनि लिएर जसरी पनि धुलिखेल पुग्नु भनेको रहेछ। अनि भाउजूले रिपोर्टहरू लिएर जानुभएको थियो। अनि ठ्याक्कै 8 बजेर सायद 24 मिनटमा हो कि 8 बजेर 14 मिनटमा भाउजूको फेरि मेरोमा फोन आयो। फोन आएर दाइ त छैनन् रे भनेर उसले फोन गर्नुभयो। म हटाइदिएँ। अनि त्यसपछि के भएर दाइको मृत्यु भएर यसरी भनेर सोद्धाखेरि दाइको मुटु ड्यामेज भएको थियो अरे, त्यही भएर मृत्यु भएको अरे भन्ठाले। अनि मैले यतातिर मामाहरूलाई अब घरतिरको मान्छेहरूलाई फोन गरेर धुलिखेलमा दाइको यस्तो यस्तो भएछ, तपाईँहरू चाँडो आउनुहोस् भनेर फोन गरेँ। अनि पछि अब पोस्टमा अनि यसो हेर्न गएको, म जाने बेलामा लासलाई तल त्यो मुर्दा घरमा लगिसकेको रहेछ। अनि अब गाउँको दाजुभाइहरूले हेर्नु भएको थियो रहेछ पहिला। अनि यस्तै निलडामै निलडाम छ, तिमीहरूले लानु नहुने यस्तै भनिरहेको थियो। अनि म दिदीहरू मामाहरू हामी पछि गएर त्यहाँनिर गएर हेऱ्यौँ। हेर्दाखेरि दाइकोमा यहाँनिर पनि डामे डाम, यसमा पनि डामे डाम, यस्तोमा पनि डाम डाम, घाँटीमा पनि डाम थियो। अनि पेटमा यसरी अलिकति कोटा जस्तो छ। अनि त्यो घाउ त अब पहिलेदेखि त्यो त्यहाँ लड्दाखेरि हो कि सायद जानु नमान्दाखेरि हल्का ठोकेर अनि त्यसपछि साइलेन्सर पाइपले पोलेको रे भनेर सुनेको थिएँ मैले। त दाइको घाँटीमा पनि डाम छ, खुट्टामा पनि डाम छ, उमा पनि डाम छ। अनि पोस्टमार्टम पनि खै अब मर्नु मान्छेहरू मरेर गइसक्यो, पोस्टमार्टम किन गर्नु पर्यो यस्ता यस्तै भनेको थियो अरे मान्छेहरूले।
कसलाई भने रहेछ त्यस्तो?
सरी मैले अब त्यो यहाँको हाम्रो अध्यक्षले भनेको चाहिँ मृतकको ससुरबाउ ससुरामाहरूले अब हाम्रो मान्छे मरेर मर्नु गइसक्यो, किन अब चिराफारा गर्नु, किन टुक्रा टुक्रा पार्नु, अब हाम्रो मान्छेलाई यस्तै लाने भनेर भनेको थियो अरे। पछि अनि यो त निलामै निलाम छ, अब हुँदैन भनिसकेपछि उसको दाइको साथीहरूले सुरदाईहरूले पनि अब यत्तिकै त लानु मिल्दैन, जसरी अब उता गरौँ पोस्टमार्टम गरौँ भनिसकेपछि अनि पोस्टमार्टमको लागि त्यो जिल्ला कार्यालयमा सायद त्यो उजुरी सुजुरी खै के हालेर रहेछ तिनीहरूले, त्यो चाहिँ खासै थाहा भएन। अनि त्यो हाल्दाखेरि चाहिँ पुलिसको दबाब, अनि वडा अध्यक्षले भनेको चाहिँ पुलिसको दबाबले गर्दाखेरि मात्र हामीले पोस्टमार्टम गर्न लगाएको हो र हामीले अघि नै लगेर जलाइसक्छौँ यसरी भन्नु लाग्यो वडा अध्यक्षले चाहिँ।
भनेपछि तपाईँ घरको परिवारलाई समावेश नगराएर वडा अध्यक्षज्यूले तपाईँको दाईको शवलाई चाहिँ तत्कालै अन्त्येष्टि गर्नुपर्छ भन्ने धारणा बोक्नु भएको थियो होइन?
पहिले पोस्टमार्टमै नगरिकन, हजुर पोस्टमार्टमै नगरिकन ल्याएर दाह संस्कार गर्ने भन्ने उहाँको सोच रहेछ हजुर वडा अध्यक्षको चाहिँ।
सोच
अनि पछि पोस्टमार्टम गर्नको लागि कति टाइम लाग्छ भन्दाखेरि एकदेखि 1.5 घन्टा त्यति लाग्छ, तपाईँहरू एकछिन बाहिरै बस्नु भनेको डक्टरले। अनि त्यसपछि मैले सिधै भनेँ ल पोस्टमार्टम त गर्ने होइन, गरिसकेपछि म रिपोर्ट नआएसम्म म लास बुझ्दिनँ, मैले यसरी पनि भनेँ। यसरी भन्दाखेरि अनि अध्यक्षले हल्का अब रिसाएको जस्तो गरेर थर्काएको जस्तो गरेर बाबु तिमी यहाँ हो, तिमीसँग यहाँ राम्रोसँग कुरा गर्नु छ भनेर सँगै यसरी नजिक बोलाएर राखेर अनि अब तिम्रो दाइ जानु गइसक्यो, अझ उसको अब तिम्रो अब मम्मी बुवा बेहोस भएर त्यहाँ घरमा छन् रे, अब बोल्ने अवस्था छैन तिम्रो मम्मी बुवाको, त्यही भएर तिम्रो अब उसको तिम्रो दाइको ससुरो सासु आमाहरूले चाहिँ यसरी भनेको छ, ल त हामीले अघि नै जलाइसक्थ्यौँ, अब तिमी राखेर यहाँ के गर्छौ र भनेर भन्यो। अनि मैले सिधै भनेँ बरु पैसा जतिसुकै खर्च लाग्यो मलाई मतलब छैन, म डिप फ्रिजमा भनी राखिदिन्छु दाइलाई, रिपोर्ट नआएसम्म म लास बुझ्दिनँ नि भने। त्यसले जबरजस्ती अनि त्यसमा अध्यक्षको जबरजस्तीले गर्दाखेरि मात्र झिकाएको ल, म झिक्नेवालामा पनि थिएन। जबरजस्ती अध्यक्षले अलिकति थर्काएको पाराले अलिकति झर्केर बोलिरहेको थियो मसँग पनि।
तपाईँको अधिकारको कुरा थियो, तपाईँको दाईलाई कसैले कुटेरै वडा नम्बर 4 मै रहेको लाइफ भर्सेस एडिक्सन नामकको सुधार केन्द्रभित्र 28 वर्षीय सोमबहादुर दनुवारलाई राखिएको थियो।
हजुर
सोही सोमबहादुर दनुवारको मृत्युपछि त्यहाँको स्थानीयवासी मृतक परिवारले हामीलाई गुनासो गरिसकेपछि हामी त्यहाँ गएका हौँ। कुनै खोज्दै कसैले यत्तिकै बोलाएर या यत्तिकै चाहिँ खोज्दै गएको पनि होइन। र म सधैँ हाम्रो अफिसको नियम के छ भने कसैको समस्या छ भने यहाँ आएर निवेदन पेश गरेपछि मात्रै हामी घटनास्थलमा पुग्छौँ। दर्शकबिन, तपाईँले हेर्नु भएको छ यति धेरै फाइलको साथमा म किन छु भने अब यसरी उजुरी आएपछि मात्रै हामी जाने गर्छौँ, निवेदन लिएर मात्रै जान्छौँ। यो धेरै निवेदन हुन् जो भर्खरै मात्र आएको, यो 1.5 महिनाभित्रका निवेदनहरू। हामी कति काम गर्छौँ होला, तर यो सही र सत्य कामको फल पाएको हो कि जस्तो लाग्दैछ। निकै पीडा भएको छ। आज यहाँ समक्ष म केही बोल्न सकिरहेको छैन। यति धेरै पीडा भएको छ, यति धेरै पीडा भएको छ। राम्रो काम गर्दा सायद फल यो नै पाइन्छ होला। यहाँहरू समक्ष म यो अनुरोध गर्न चाहन्छु, सक्दो साँच्चीकै म अन्यायमा परेको छु, साँच्चीकै मैले गलत गरेको छु भने म कानुनी कारवाही भोग्न तयार छु। सम्पूर्ण नेपाली 3 करोड जनताकै समक्ष म हतकट्टी लगाएर मेरो सजाय जे सुनाए पनि म मन्जुर छु। मैले गलत समाचार बजाएको छु, प्रेस काउन्सिल छ, त्यसको निर्णय गर्ला। तर 81 गुन्डा शैलीमा मेरो अफिसमा आएर गलत न्युज बनाए भनेर अनेक मलाई रक्सी खाएको छ यो पत्रकारले भनेर त्यो विभिन्न सामाजिक सञ्जालमा साजिसको साथमा मलाई बेइज्जत गर्ने प्रयास र दुर्साहस गरियो। म यत्तिकै डराउँदैन। तपाईँले त्यो हुलमा पनि हेर्नुभयो होला, म हाँसी हाँसी अन्यायका विरुद्धमा मर्ने मान्छे हुँ। अन्यायका विरुद्धमा नदबिएर हाँसी हाँसी मर्ने व्यक्ति हुँ। मलाई मृत्युसँग डर लाग्दैन, तर अन्याय म सहन सक्दैन। अरूका लागि त लडेँ भने आज मलाई अन्याय हुँदा यहाँहरूको साथ सपोर्ट हुन्छ कि हुँदैन? मेरो अफिसभित्र तोडफोड भएको थियो, तर मेरा शुभचिन्तक जसले माया गरेर आजसम्म मलाई बाँच्ने र काम गर्ने साहस दिनुभएको छ, उहाँ सम्पूर्णलाई अनुरोध यो गर्न चाहन्छु कि यहाँहरू सबैजना आएर मलाई गरिएको दमनका विरुद्धमा आवाज उठाइदिनुहुनेछ। अर्काको लागि भएको भए म कसरी लड्थेँ, तर आज आफ्नै लागि भएका कारणले गर्दा सबै कुरा आफै गर्न नमिल्ने भएका कारणले गर्दा यहाँहरू सम्पूर्ण आएर मलाई साथ सपोर्ट गर्नुहुनेछ भन्ने आशा राखेको छु। कमेन्टमा मात्र सीमित भएन, हामी त बाँच्नै गाह्रो भयो। अब हामीले कसरी अगाडि बढेर काम गर्न सक्छौँ? अब हामी काम कसरी गर्ने? यसरी कुनै समाचार ल्याउने बित्तिकै यहाँ आएर कुटपिट भएपछि कसरी निकाल्ने? शक्तिशालीहरूसँग त डराउनु पर्ने रहेछ। डराएर उहाँहरूसँग मिलेर हजुर हजुर भन्दै समाचार बनाउनु पर्ने भयो। तपाईँहरू राम्रो हुनुहुन्छ भन्नुपर्ने भयो। तर यो भनिरहेको छैन, जो हिजो आउनु भएको थियो त्यो हुलमा त्यहाँ केही व्यक्तिहरू सभ्य हुनुहुन्थ्यो, राम्रा हुनुहुन्थ्यो, कतिपयले राम्रैसँग चलाउनु भयो होला रिहाब सुधार केन्द्र, उहाँहरूलाई म सम्मान गर्छु, स्यालुट गर्छु। तर जुन आएको कुरामा म जुन सुधार केन्द्रमा त्यहाँभित्र मान्छे मारेकै हो भनेकै छैन मैले, त्यो भोलि पुष्टि होला। तर सुधार केन्द्रभित्र जुन राखिएका दनुवारको मृत्यु त भयो हो नि त। सुधार केन्द्रमा राखिएका 28 वर्षीय सोमबहादुर दनुवारको मृत्यु भएको छ, गाउँलेले गरे हङ्गामा भन्न पाइँदैन, त्यो टाइटल लेख्न पाइँदैन। त्यसरी चाहिँ गाउँलेले गरेको हङ्गामाको भिडियो हाल्न पाइँदैन। गाउँलेले बोलाएर गएको, हामी मृतक पक्षले बोलाएर गएको, उहाँहरूले निवेदन गरेर गएको, त्यसै त गएको छैनौँ हामी। एकहोरो समाचार पनि बनाएको छैनौँ।
सक्दो यहाँहरूलाई मैले अनुरोध गरेँ, यहाँहरूको साथ सपोर्ट पक्कै हुनेछ। अनि मात्र म फेरि जाग्नेछु, फेरि यहाँहरूका विरुद्धमा लड्नेछु। जतिसुकै दुश्मन भए पनि, मेरो छाती चिरिए पनि, मेरो टाउको काटिए पनि, मलाई मात्र यो देशको माया छ। मलाई राष्ट्रिय झन्डा ओढाएर मलाई अन्तिम विदाई गर्नुहोला, म यहाँहरूलाई यो अनुरोध गर्छु। तर म मर्न डराउँदैन, अन्यायका विरुद्धमा लड्नेछु यहाँहरूको साथ भए। तर यहाँहरूको साथ सपोर्ट अन्तिम पटक हेर्नेछु कतिको साथ सपोर्ट गर्नुहुन्छ। यदि यहाँहरूको सपोर्ट भएन भने म साँच्चीकै यो क्षेत्रबाट, यो कामबाट बिदा लिनेछु। जब यहाँहरूकै समर्थन हुँदैन भने कसका लागि बाँच्ने र कसका लागि गर्ने? एक्लै त केही गर्न सकिँदैन रहेछ। हुल आएर एक होरो र्यागर्यागी पारेपछि त हामीलाई बाध्य भएर हामीले यो चिज छोड्नुपर्ने, डराउनु पर्ने अवस्था देखियो नि त। म डराएर दुलोभित्र पस्थेँ होला, तर यहाँहरूको साथ सपोर्ट हुन्छ भन्ने आशाले गर्दा, यहाँहरूका हिजोका मायाले गर्दा म सधैँ उत्साहित र उजागरका साथमा काम गर्ने प्रयास गरिरहेको छु। मेरा र म सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णलाई, देश विदेशमा रहनुहुने सम्पूर्ण जसले मलाई माया गर्नुभएको छ, आज मेरो विरुद्धमा साजिस रचेर प्लानिङको साथमा मलाई सिद्ध्याउने खेल भएको प्रश्न देखिन्छ र यहाँहरू सम्पूर्णको साथ अवश्य हुनेछ भन्ने आशा राखेको छु। कमेन्टले मात्रै हुँदैन रहेछ, आज पीडा पर्दा यहाँहरूको याद आउँदो रहेछ। यहाँहरूको सपोर्ट भएपछि मात्रै फेरि मलाई हिम्मत जाग्नेछ, अझै म अन्यायका विरुद्धमा अझै आवाज उठाउनेछु। तर यहाँहरूले साथ दिए मात्रै सम्भव छ, होइन भने अब म हेर्नेछु। यो मेरो अन्तिम निर्णय हो, अन्तिम पटक हो। होइन भने मैले जसरी लडेर डटेर यहाँहरूका विरुद्धमा आवाज उठाइरहेको छु, यदि म एक्लो हुन्छु न त मलाई सम्बन्धित निकाय कानुनले साथ दिन्छ, न त मलाई राज्यले साथ दिन्छ, न त जनताले साथ दिन्छ भने पत्रकारिता छोड्नुको सिवाय अरू केही रहँदैन। म पनि त्यो भिडमा हिँड्नेछु, जहाँ जे हुन्छ जे बोल्छन् त्यही नै हाल्ने भिडमा नै म पनि जानेछु। होइन भने सच्चा र हरेक मानिसको स्वास्थ्यमा प्रभाव पारिरहेका, विकृति भइरहेका चिजलाई रोकथाम गर्न मैले जति गरेको छु के त्यो मेरो लागि गरेको हुँ? अहिलेसम्म टन्न कमाएर छपक्कै बसेर बाहिरै नआएर घुस खाँदै बसे पनि सुहाउँथ्यो, त्यति नाम त मैले कमाइसकेको थिएँ। तर इमान्दारिताको फल यो हुँदो रहेछ, इमान्दार भएर काम गर्नुको फल यही हुँदो रहेछ। कतिले गाली गलोच, यसलाई ठिक भयो, हेर्दै यस्तो छ, गुन्डा शैलीको छ, बाध्यता हो, समयले त्यस्तो गरेको छ, सोझो तरिकाले कसैले टेर्दैन। गर्ने के त? यहाँहरूले पक्कै पनि मलाई साँच्चीकै साथ दिनुहुनेछ भने यहाँहरू सबैले मेरो अफिसमा आएर जम्मा भएर यहाँहरू सबैको साथ समर्थन पाउनेछु भन्ने आशा राखेको छु र सक्दो यहाँहरूको कतिको समर्थन हुन्छ। मैले नेपालका हरेक कुनामा रहनुभएका, विदेशका हरेक कुनामा रहनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णलाई मैले अनुरोध गरेँ कि मेरो लागि यो अन्तिम र पहिलो र अन्तिम मेरो यहाँहरूलाई अनुरोध छ, सक्दो सपोर्ट गरिदिनु हुनेछ भन्ने आशा राखेको छु। मलाई डाइरेक्ट सम्पर्क पनि गर्न सक्नुहुनेछ 9816180420, 9840854200, 9840854200 यी नम्बरमा सम्पर्क गरेर यहाँहरूको साथ सपोर्ट हुनेछ भन्ने आशा राखेको छु। र मृतक पक्षलाई नै तपाईँहरू त्यही रिहाब सेन्टरकै छेउमा गएर सोध्नुहोला के भयो भन्ने कुरा। उहाँहरू फेरि आउनुहुनेछ यहाँ, मलाई पक्कै पनि हमला गर्न म डराउने छैन, म निडरताको साथमा यहीँ बस्नेछु। मेरो ज्यान गए पनि मेरो यो अन्तिम रहेछ भन्ने सोच्नुहोला। मेरो ज्यान गए तापनि म आज अरूलाई अन्यायमा पर्दा म उठेर जाने, बचाउन जाने, उहाँहरूका विरुद्धमा लड्ने गरेका थिएँ भने आज म आफै अन्यायमा पर्दा के म डराएर भाग्नु, म मर्छु भनेर डराएर भाग्नु, उहाँहरू गुन्डा शैलीका हुनुहुन्छ भनेर म डराउनु, त्यो त पक्कै पनि हुँदैन होला।
यहाँहरूको साथ सपोर्ट कतिको हुन्छ, सक्दो यहाँहरूलाई मैले 10 औँला जोडेर अनुरोध गरेँ कि सक्दो यहाँहरूले मलाई सपोर्ट गरिदिनु हुनेछ, यहाँहरू आउने हुनेछ, मेरा विरुद्धमा लडिदिनु हुनेछ, मेरो न्यायका लागि माग गर्नुहुनेछ। जनशक्तिको पावर जतिको अरू कुनै पावर हुँदैन र हामी कसैसँग बिकेका पनि छैनौँ। हामीले कसैलाई आजसम्म बिकेर चाहिँ आफ्नो साथमा बोलाएका पनि छैनौँ। यहाँहरूको मन खुसीले यदि साथ सपोर्ट गर्नुहुन्छ भने मेरा लागि ती भिडियोमा हेर्नुहोस्, कमेन्ट हेर्नुहोस्, सक्दो यो भिडियो यति धेरै सेयर गर्नुहोस् ताकि हरेक आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू मेरा समर्थनका लागि यहाँ सिफलमा आइदिनुहोस्। म सक्दो यहाँहरूलाई अनुरोध गर्न चाहेँ, भोलि ठिक 12 बजे यहाँहरू सिफल चौरमा आउनुहुनेछ, जुन गौशाला नजिकै रहेको चौरमा आइदिन म अनुरोध गर्छु। सक्दो यहाँहरूलाई यति धेरै सेयर गरेर सक्दो भोलि हुँदैन भने यहाँहरूले सम्पर्क गर्नुहोला, फेरि हामी एलाउन्स गर्नेछौँ। सक्दो मलाई सपोर्ट गर्नका लागि, मेरो न्यायका लागि लड्नका लागि यहाँहरूको साथ सपोर्ट हुनेछ भन्ने आशाको साथमा बिदा।